नमस्कार कक्षा 4 का विद्यार्थी भाइबहिनीहरू, आज हामी तपाईहरुको मेरो विज्ञान विषयको एकाइ 6 अन्तर्गत बिरुवाका विकासका चरणहरू भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुले तपाईको घर वरिपरि विभिन्न प्रकारका बिरुवाहरू देख्नुभएको छ हैन? हो, ती बिरुवाहरू कस्ता कस्ता बिरुवा देख्नुभएको छ? कुनैमा फूल फुल्छन्, कुनैमा फूल फुल्दैनन् र फूल फुल्ने बिरुवाहरू पनि विभिन्न प्रकारका हुन्छन्। र आज हामी तपाईहरुको वरिपरि भएको विभिन्न प्रकारका फूल फुल्ने बिरुवाहरू कसरी विकास हुन्छ, फूल फुल्ने बिरुवाको विकास कसरी हुन्छ, बिउबाट कसरी बिरुवा उम्रिन्छ र त्यो बिरुवा बिस्तारै ठुलो हुँदै गएर कसरी फूल फुल्छ, फुलबाट कसरी फल फल्छ, फलबाट कसरी बिउ बन्छ भन्ने कुराको बारेमा अध्ययन गर्न गइरहेका छौँ। तपाईहरुले आफ्नो वरिपरि कस्ता कस्ता किसिमका फूल फुल्ने बिरुवाहरू देख्नुभएको छ? यता हेर्नुहोस् है त, मेरो हातमा यो फूल देख्नुभएको छ तपाईको गार्डनमा। यो फूलको नाम पनि थाहा होला तपाईहरुलाई। यो फूलको नाम के हो भन्न सक्नुहुन्छ? हो, स्याबास, यसको नाम तिउरी फूल हो। यहाँ हेर्नुहोस् त, यो जरा छ, यो काण्ड छ, यो पात छ, यसमा फल पनि लागेको छ, यसमा फूल पनि फुलेको छ। त्यस्तै अरू के के किसिमका बिरुवाहरू देख्नुभएको छ तपाईहरुले? यता हेर्नुहोस् है त, मसित अरू पनि कति राम्रा फूलहरू छन्। हेर्नुहोस् त, यो फूल छ, यो पहेँलो रङको फूल छ, अनि यो सेतो रङको फूल छ, यी अम्बा फुलेको छ, तपाईको बगैँचामा पनि फुलेको होला। त्यसपछि हेर्नुहोस् त, यी रोज, यसको फूल चाहिँ छैन, यो रोजको बोट हो अथवा गुलाबको बोट, गुलाबको हाँगा हो। यो सेतो र रातो फुलेको छ। अनि त्यसपछि गएर यो फूलको नाम चिन्न सक्नुहुन्छ? थाहा छ तपाईलाई? यसको फूल त छैन, यसको नाम सयपत्री फूल हो। विभिन्न प्रकारका फूलहरू हेर्नुभयो। एकचोटि स्क्रिनमा पनि हेर्नुहोस् है त, हेर्नुहोस् त स्क्रिनमा विभिन्न प्रकारका फूल फुल्ने बिरुवाहरू हेर्नुहोस् त, कति रङका, पहेँलो रङको, रातो रङको, सेतो रङको, त्यसपछि गएर चाहिँ यो निलो निलो रङका फूलहरू फुलेको देख्नु भएको छ? हो, यस्ता विभिन्न प्रकारका फूल फुल्ने बिरुवाहरू तपाईहरुले देखिसकेपछि अब यो फूल फुल्ने बिरुवाहरू कसरी विकास हुन्छन् त भन्नेतर्फ हामी अध्ययन गर्दछौँ। अब फूल फुल्ने बिरुवा भनेपछि के हुन्छ होला? विद्यार्थी भाइबहिनीहरूले फल पनि देख्नुभएको होला। अब फूल फुल्ने बिरुवा भन्ने बित्तिकै यता हेर्नुहोस् त, यता हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, फूल फुल्ने बिरुवामा फल लाग्छ। प्रायः जसो धेरै जसो बिरुवाहरूमा फल लाग्छ। कुनै कुनै बिरुवाहरूमा फल नभएको जस्तो पनि देखिन्छ, तर त्यसको फल राम्ररी विकास भएको हुँदैन। जस्तै तपाईहरुले सल्लो देख्नुभएको छ, अनि धुपी पनि देख्नुभएको होला नि, तिनीहरू पनि फूल त फुल्छ, फल पनि लाग्छ, तर राम्ररी विकास भएको हुँदैन। प्रायः जसो बिरुवाहरूमा चाहिँ राम्ररी फल लाग्ने र त्यसबाट बिउ हुने हुन्छन्। अब त्यसपछि फुलहरू विभिन्न रङ र आकारका हुन्छन्। अहिले देखिहाल्नुभयो, अहिले बगैँचामा फेरि हेर्नुहोस् त त्यो स्क्रिनमा, ल हेर्नु, विभिन्न आकारका रङका फरक फरक कति धेरै थरीका फुलहरू हुन्छन्। फुलहरू के हुने रहेछ त विद्यार्थी भाइबहिनीहरू? विभिन्न रङ र आकारका भए जस्तै फल पनि विभिन्न रङका हुन्छन्। फलफुल त खानुभएको होला, के सबै फलको रङ एउटै हुन्छ त? हुँदैन। हेर्नुहोस् है त, म तपाईँहरूलाई आज फल पनि देखाउँछु। यो के होला विद्यार्थी भाइबहिनीहरू? हेर्नुहोस् त, यो मेरो हातमा स्याउ छ, स्याउको रङ बेग्लै छ, यो एउटा फल हो। फुलहरू विभिन्न रङको भए जस्तै फलहरू पनि के हुँदो रहेछ त? यो एउटा रङको। अब हेर्नुहोस् है त, यो हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यसको नाम त तपाईँहरूलाई अवश्य थाहा होला। के हो यसको नाम? गोलभेडा, स्याबास, टमाटर भन्छौँ। यो रातो रङको छ। अब हेर्नुहोस् त, यसको नाम नै थाहा होला नि तपाईँहरूलाई, यो के हो? यो सिमी, स्याबास, यो सिमी हो। अब त्यसपछि के हुने रहेछ त विद्यार्थी भाइबहिनीहरू? फुलहरू विभिन्न रङका भए जस्तै फलहरू पनि विभिन्न रङका हुँदो रहेछन्, विभिन्न आकारका हुँदो रहेछन्। स्याउको दाना हेर्नु त कति ठुलो छ, अनि गोलभेडाको चाहिँ कति सानो छ, ठिक्कको गोलभेडाको बोट अनुसारको। अनि हेर्नु त सिबीको कोसा भनेपछि के रहेछ? विभिन्न रङका र विभिन्न आकारका फलहरू हुन्छन्। अब त्यसपछि फलभित्र बिउ हुन्छ। बिउ देख्नु भएको छ? तपाईहरुले बारीमा बिउ पनि लगाउनु भएको होला नि, खेती गर्दाखेरि तपाईको बुवा आमाले पनि लगाउनु भएको होला। एकचोटि मेरो हातमा फेरि हेर्नुहोस् है त, हेर्नुहोस् त यहाँ के के धेरै बिउ छ। यो के होला भाइ बहिनीहरू? यहाँ केराउ छ, मकै छ, भटमास छ, चना पनि छ। यिनीहरू बिउ हुन्, यिनीहरूलाई रोपिन्छ भन्ने त तपाईलाई थाहा नै होला। यो बिउ चाहिँ फलभित्र हुन्छ नि, फेरि फलभित्र कसरी हुन्छ यता हेर्नुहोस् है त। अहिले मैले तपाईहरूलाई सिमीको दाना देखाएको थिएँ नि, के अरे कोसा देखाएको थिएँ नि, हेर्नुहोस् त। यसरी यो फल हो, यो फलभित्र यस्तो बिउ हुन्छ विद्यार्थी भाइ बहिनीहरू। फलभित्र के हुँदो रहेछ? बिउ हुँदो रहेछ। यो फल भयो, फलभित्र बिउ हुन्छ। जस्तै गए तपाईहरूलाई मैले अनि टमाटर गोलभेडा पनि देखाएको थिएँ। यता हेर्नुहोस् है त, यो भित्र पनि फल हुन्छ, बिउ हुन्छ। यो पनि एक किसिमको फल हो विद्यार्थी भाइ बहिनीहरू। बिउभित्र यो फल हो, यो फलभित्र बिउ हुन्छ। हेर्नुहोस् है त, ल हेर्नुहोस्, गोलभेडाको यसरी दाना त देख्नु भएको होला नि, यो बिउ हो। यो के भित्र? फलभित्र बिउ हुन्छ। अब यही बिउ चाहिँ के हुन्छ होला अनुमान गर्न सक्नुहुन्छ? यो बिउ पछि अब अङ्कुरण हुन्छ। अङ्कुरण भन्ने शब्द सुन्नुभएको छ? तपाईहरूले बारीमा बिउ लगाउँदा उम्रेको त देख्नु भएको छ होला नि। हो, अङ्कुरण भनेको उम्रनु हो। अब बिउ हेर्नुहोस् है त, मेरो हातमा तपाईहरूलाई मैले उम्रेको अङ्कुरण भएको बिउ पनि देखाउँछु। हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो टुसा आएको है। क्वाटी भनेको थाहा छ तपाईहरूलाई? हो, त्यो बिउलाई अङ्कुरण गराइएको हो नि। ल हेर्नुहोस् त, यो केराउको दाना अङ्कुरण भएको छ, यो भटमासको दाना अङ्कुरण भएको छ। यसरी बिउ अङ्कुरण हुन्छ। अङ्कुरण भनेको उम्रने भन्ने पनि हामीलाई थाहा भयो। अब बिउ अङ्कुरण भनिसकेपछि बिउ अङ्कुरण भनेको चाहिँ के हो त? यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, उपयुक्त वातावरण। वातावरण भनेर तपाईँहरूलाई थाहा नै छ। वातावरणमा के के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? हावा, पानी, माटो, तापक्रम, प्रकाश हो। उपयुक्त वातावरण भनेको वातावरणमा भएका यी चिजहरू। उपयुक्त वातावरण पाएपछि बिउबाट नयाँ बिरुवा उम्रन्छ। अनि अङ्कुरण देखाएको थिएँ नि मैले, यो अङ्कुरण भयो, हो यसबाट यो अङ्कुरण भएकोबाट के गर्छ त विद्यार्थी भाइ बहिनीहरू? नयाँ बिरुवा उम्रन्छ। र यसरी बिउबाट नयाँ बिरुवा उम्रने प्रक्रियालाई बिउ अङ्कुरण भनिन्छ। अङ्कुरण भनेको त्यो फलबाट फलभित्र भएको बिउ परिपक्व भएपछि उपयुक्त वातावरण, उपयुक्त वातावरण भनेको हावा, पानी, त्यसलाई चाहिने हावा, पानी, तापक्रम, माटो यस्तो ठिक्क अवस्थामा भएपछि, उपयुक्त वातावरण भएपछि त्यसबाट बिउ उम्रन्छ। अब हेर्नुहोस् त, यो नयाँ बिरुवा बिस्तारै वृद्धि हुँदै बेर्नाको विकास हुन्छ। बेर्ना भनेको साना साना बिरुवाको विकास हुन्छ। कसरी चाहिँ बेर्ना बन्दो रहेछ? एकपटक एउटा चित्रमा पनि हेर्नुहोस् है त। हेर्नुहोस् त, यो एउटा बिउ चना जस्तै, चना नै मान्न सक्नुहुन्छ, कुनै एउटा बिउ हो यो। यो बिउ के भएको छ? अहिले मैले देखाएको जस्तै अङ्कुरण भएको छ है। यसरी यो अङ्कुरण भएर यो टुसा आएको भाग छ नि विद्यार्थी भाइ बहिनीहरू, हो यो टुसा आएको भागबाट यो जरा निक्लिन्छ बिस्तारै। यहाँ चित्रमा नि हेर्नुहोस् त, हो यो के भयो? अङ्कुरण भयो। त्यसपछि यो अङ्कुरण भएको बिउबाट दुई पात बन्छ। हेर्नु यसरी बिस्तारै यसले के गर्न थाल्छ त विद्यार्थी भाइ बहिनीहरू? बिस्तारै यसले जरा हाल्न थाल्छ र त्यसपछि गएर यो दुई पातको बन्छ र त्यसपछि गएर फेरि यो जराहरूको विकास हुँदै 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 गएको छ। र अब यो बिरुवाको बाहिर बोक्रा पनि, बिउको बाहिर बोक्रा पनि हुन्छ। तपाईहरुलाई थाहा छ त्यो बिरुवाकोलाई बिउभित्रलाई ढाक्ने यसको पुरै बिउका भागहरू हामी माथिल्लो कक्षामा पढ्नेछौँ र बिउको यो बोक्रा बिस्तारै निस्कन थाल्छ र त्यसपछि गएर यो हेर्नुहोस् त, यो क्रमशः यसका पातहरू बिस्तारै यो बेर्ना जस्तो बन्छ। बेर्ना भनेको साना बिरुवा, वयस्क नभएको क्या, ठुलो नभएको सानो बिरुवालाई बेर्ना बन्छ। अनि त्यो बेर्ना ठुलो हुँदै गएर हेर्नु त कस्तो बोट बन्यो है, परिपक्व वयस्क बोट जस्तो बन्यो। यसरी बिउ अङ्कुरण भएर के बन्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? बिरुवा बन्दो रहेछ। जस्तै बिउ कसरी अङ्कुरण हुन्छ र कसरी बिरुवा बन्छ भन्नको निम्ति म तपाईँलाई एउटा सानो भिडियो पनि देखाउँछु नि। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, एउटा बिउ करिब 50 दिनमा कसरी बिरुवा हुन्छ भनेर यो भिडियोमा देखाइन्छ। सिड भनेको छ नि, यो बिउ हो, बिउलाई सिड भनिन्छ, जानिराख्नुहोस् है। यो बिउ हेर्नुहोस् त, तेस्रो दिनसम्म यो हाम्रो यहाँ माटोको सतह हुन्छ, यो माटोमा बिस्तारै चिसेपछि हेर्नुहोस् त बिउमा टुसा आउन थाल्यो हो। अब यङ रुट भनेको भर्खर, रुट भनेको जरा है विद्यार्थी भाइ बहिनीहरू, यो रुट भनेको जरा हो। मैले यो डाउनलोड गरेर लिएर आएको तपाईँलाई देखाउन। बिस्तारै सानो जरा हाल्छ यसले, यङ रुट हो। हेर्नुहोस् त यो ठुलो ठुलो हुँदै गएको छ, ऊ जरा निकालिसकेको छ हो, देख्नुभयो। अब अहिले मैले भनेको थिएँ नि, हो यो बोक्राहरू यसले बोक्रा बिस्तारै फाल्छ यसले। ल हेर्नुहोस् है, हेर्नुहोस् जरा हाल्दै गएको छ यसले। यसलाई चाहिने हावा, पानी, तापक्रम, हो रुट जरा हाल्न लागिसक्यो। हेर्नुहोस् त अब यो बोक्रा फालेपछि यो दुईटाबाट पात बन्छ, हेर्दै जानुहोस् है। यी सिड कोट भनेको बिउलाई लाग्ने कोट क्या, बिउलाई ढाक्ने हो त्यो। ल हेर्नुहोस् पात निस्किसक्यो। यङ स्टेम भनेको यो काण्ड, भर्खर लागेको काण्ड। लिफ भनेर थाहा होला नि तपाईँहरूलाई, पात हो। अनि त्यसपछि स्टेम हेर्नुहोस् त 25 दिनमा यत्रो भइसक्यो बिरुवा। अब ऊ बड कोपिला हाल्न थाल्यो, फुल फुल्नुभन्दा अघि कोपिला लाग्छ। ल हेर्नुहोस् यसको फ्लावर, फुल पनि फुलिसक्यो। अब फ्रुट्स लाग्यो, यी फल। पहिला बिउ, त्यहाँबाट टुसा लाग्यो। अब हेर्नुहोस् है, त्यही यो हामीले यहाँ हेरेको पुरैलाई यसले सर्टकटमा देखाउँदैछ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, ल हेर्नु 50 दिनभित्र एउटा बिरुवा, यो एउटा 50 दिन मात्रै भन्ने हुँदैन है विद्यार्थी भाइ बहिनीहरू, बिरुवा अनुसार हुन्छ। बिरुवा अनुसार यसरी सानो बिउबाट अङ्कुरण भएर त्यसबाट जरा, काण्ड, अनि त्यसपछि गएर पात, हाँगाहरू, कोपिला, फुल, फल भएपछि, फल भएपछि के बन्छ होला? बिउ बन्छ। अनि फेरि त्यही प्रक्रिया के भइरहन्छ त? दोहोरिरहन्छ विद्यार्थी भाइ बहिनीहरू। देख्नुभयो होइन त भिडियोमा? हो, भिडियोको बिउ अङ्कुरण प्रक्रिया हेरिसकेपछि अब हामी बिरुवाबाट कसरी बिउ बन्छ अनि फेरि बिउबाट कसरी बिरुवा बन्छ, त्यो एउटा चक्र जस्तो क्या भइरहन्छ। जस्तै हामीले एक वर्ष बिउ लगाउँछौँ, त्योबाट के गर्छौँ हामीले धेरै अन्न फलफुलहरू फलाउँछौँ नि, अनि अर्को वर्ष पनि के गर्छौँ फेरि रोप्छौँ। हो, यो प्रक्रिया दोहोरिरहन्छ। यता हेर्नुहोस् है त, यता हेर्नुहोस् त, बिउ अङ्कुरण भएपछि बेर्ना बन्छ। सानो बिरुवा भनेको थिएँ नि मैले, बेर्ना भनेको सानो बिरुवा बन्छ। र बेर्नाका विभिन्न अङ्गहरू ऐ तपाईँहरूले भिडियोमा हेर्नुभएको थियो नि, के के होला? जरा, रुट भनेको थियौँ नि हामीले, हो जरा। अनि त्यसपछि स्टेम, काण्ड, जरा, काण्ड त बिरुवाहरूको डाँठ हुन्छ नि भाइ बहिनीहरू, त्यसलाई काण्ड भनिन्छ। जस्तै हेर्नुहोस् त यो बोटमा यो छ नि, यो काण्ड हो, यो जरा भयो, यो काण्ड भयो, यो पात भयो। यसरी सानोबाट भएको बिरुवा हेर्नुहोस् त विभिन्न अङ्गहरूको वृद्धि भनेको बढ्दै गएपछि यो वयस्क बिरुवा बन्छ, परिपक्व बिरुवा बन्छ, जसमा पुनः कोपिला, कोपिला भनेको फुल फुल्नुभन्दा अघिको भाग। भाइ बहिनीहरू यसमा यो फुलभन्दा अगाडि, यो फुल फुल्नुभन्दा अघिको समय के हुन्छ त? यो कोपिला हुन्छ, साना साना, जसलाई बड, ब्युटी बड पनि भनिन्छ। कोपिला फुल र फलको निर्माण हुन्छ। यो फुलमा पनि हेर्नु है त, यहाँ फल लागेको छ नि, देख्नुभयो होइन त? यो फल हो, यसको यो फल लागेको छ। अब त्यसपछि गएर फुल र फलको निर्माण हुन्छ र यो फलमा भएको बिउ अङ्कुरण भएर हेर्नुहोस् त, यो फलमा बिउ छ, यो पाकेर परिपक्व भएपछि अर्थात् यो बिउ फलभित्रको बिउ उम्रने भएपछि फेरि के हुन्छ त? योबाट फेरि अङ्कुरण हुन्छ र फलमा भएको बिउ अङ्कुरण भएर नयाँ बिरुवा बन्छ। अब यो कसरी प्रोसेस बन्छ भन्नको निम्ति एउटा चक्र जस्तो छ, भाइ बहिनीहरूलाई म त्यो चक्र पनि देखाउँछु, हेर्नुहोस् है त। यता हेर्नुहोस् त, त्यहाँ हाम्रो स्क्रिनमा के भनिएको छ? बिउ अङ्कुरण भई बिरुवा र फुल हुँदै पुनः फेरि बिउ बन्ने प्रक्रिया। अब हेर्नुहोस् है त, पहिला हाम्रो के हुने भयो त? यी बिउ देख्नुभयो, एउटा यहाँ केराउको कोसाभित्रको बिउ देखाइएको छ। अब त्यो बिउले उपयुक्त वातावरण, उपयुक्त वातावरण भनेको हावा, माटो, पानी, तापक्रम हो। स्याबास, यस्तो उपयुक्त वातावरण पाएपछि बिउ के हुन्छ त? अङ्कुरण हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई म सोध्छु है, अङ्कुरण भनेको के त? बिउ उम्रने प्रक्रिया हो। बिउ जब उम्रिन्छ, टुसा आउँछ नि, त्यसलाई के भनिन्छ? अङ्कुरण भनिन्छ। अनि हामीले भिडियोमा पनि हेरेको थियौँ, हेर्नुहोस् त, यहाँ जरा आयो, अनि त्यसपछि गएर बिउ टुसा आएर अङ्कुरण भयो कि भएन? अब त्यसपछि गएर अङ्कुरण भएको बिउ बिस्तारै वृद्धि भएर के बन्छ त? बेर्ना बन्छ। बेर्ना भनेको सानो बिरुवा, स्याबास, सानो बिरुवा बन्छ। अब त्यो बिरुवामा चाहिँ के हुँदै जान्छ? पातहरू, हाँगाहरू लाग्दै गएर वयस्क परिपक्व बिरुवा बन्छ। र त्यो परिपक्व बिरुवामा के गर्छ त विद्यार्थी भाइ बहिनीहरू? फुल फुल्छ। देख्नुभयो फुल? ए, यो फुल, यसलाई अलिक ठुलो बनाएर यहाँ देखाइएको छ। यो फुलबाट फेरि के बन्छ? ए, बिउ बन्छ। र यो प्रक्रिया दोहोरिरहन्छ। के रहेछ त? बिउ अङ्कुरण भएर बिरुवा बन्छ। बिरुवा हुर्किँदै गएपछि त्यसमा कोपिला, फुल, फल हुँदै पुनः बिउ बन्छ र यो प्रक्रिया दोहोरिरहन्छ विद्यार्थी भाइ बहिनीहरू, जसलाई बिरुवाको जीवन चक्रको रूपमा पनि बुझिन्छ। बुझ्नुभयो होइन त? बिउबाट बिउ अङ्कुरण भएर बिरुवा फुल हुँदै पुनः के गर्दो रहेछ त? बिउ बन्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले बिउको कुरा गरिसकेपछि विद्यार्थी भाइ बहिनीलाई जिज्ञासा लाग्न सक्छ, सर आलुको कहाँ बिउ हुन्छ? तपाईँहरूले आलु त देख्नु भएको होला, तर केही यस्ता बिरुवाहरू छन् भाइ बहिनीहरू जसको बिउ चाहिँ हुन्छ, त्यो राम्रो बिउ हुँदैन। त्यस कारणले गर्दा हामीले त्यो बिरुवाको बिउभन्दा अन्य भागहरूबाट त्यसलाई अर्को बिरुवा उत्पादन गर्न, उत्पादन भनेको अर्को बिरुवा बनाउन, अर्को बिरुवालाई चाहिँ धेरै बिरुवाहरू बनाउनलाई चाहिँ त्यसको बिउभन्दा अन्य भागहरू प्रयोग गरेर सजिलो हुन्छ। उदाहरणको लागि विद्यार्थी भाइ बहिनीलाई म केही बिरुवा अनि त्यसको भागबाट कसरी हुन्छ भनेर देखाउँछु, ध्यान दिएर हेर्नुहोस् है त। यता हेर्नुहोस् त, बिउ बाहेक बिउ भए पनि अर्थात् केही राम्रा बिउ नभएका बिरुवाहरूमा अन्य भागबाट नयाँ बिरुवा बन्ने केही बिरुवाहरू भनेको छ। तपाईँहरूलाई म यो भन्नुभन्दा पहिला प्रयोग गर्ने आलु प्रयोग गर्नुभएको छ घरमा, आलुको बिउ रोप्नु भएको छ, बिउ भए पनि त्यसको बिउबाट हामीले बिरुवा सजिलै उमार्न सकिँदैन। त्यसपछि गएर पिँडालु थाहा छ तपाईँहरूलाई? तरकारी पकाइन्छ नि, यो त्यसको पात ठुलो हुन्छ, हो त्यो पिँडालु, आलु, त्यसपछि अदुवा पनि थाहा होला। यस्ता बिरुवाहरूको हामी अरू नै भाग जरा, पात, काण्डबाट हामी यसको अरू नयाँ बिरुवा उत्पादन गर्छौँ। हेर्नुहोस् है त, यहाँ आलुबाट टुसाएको आलुबाट नयाँ बिरुवा उम्रिन्छ भनेको छ। मेरो हातमा टुसाएको आलु छ, हेर्नुहोस् त, यो आलुको टुसाबाट हामीले अर्को नयाँ बिरुवा उमार्न सकिन्छ। हेर्नुहोस् त, यो आलुको टुसा आइरहेको छ नि, यो भाग, यो भागबाट बिस्तारै माटोमा उपयुक्त वातावरण पाएपछि यसले जरा, पात, काण्ड विकास हुन्छ। के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? उपयुक्त वातावरण पाएपछि यसले पहिला जरा, त्यसपछि पात अनि काण्डहरू हुँदै अनि वयस्क आलुको बिरुवामा विकास हुन्छ। यो केबाट हुने रहेछ त विद्यार्थी भाइ बहिनीहरू? नयाँ बिरुवाको विकास आलुको टुसाएको आलुबाट। यो टुसाएको आलुलाई नै हामीले यसको बिउको रूपमा प्रयोग गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि यता हेर्नुहोस् त, पिँडालु तपाईँहरूले चिन्नु भएको होला, खानु पनि भएको होला। हेर्नुहोस् त, मेरो हातमा यो पिँडालु छ नि, यसको यो भागबाट पनि टुसा निस्केर यही टुसाबाट अर्को नयाँ बिरुवा बन्छ। यसलाई गानो भनिन्छ। के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? यसलाई गानो भनिन्छ। र योबाट नयाँ बिरुवा बनाउनको निम्ति यो गानो नै रोपिन्छ। तपाईँहरूले देख्नुभएको होला रोपेको। अनि यही गानोको अरू अरू भागबाट हामीले धेरै अरू यस्तै पिँडालुहरू निकाल्न सकिन्छ। अब हेर्नुहोस् त, के रहेछ त? आलुबाट नयाँ बिरुवा उत्पादन गर्न के गर्न पर्ने रहेछ त? टुसाएको आलु, त्यसपछि पिँडालुको गानोबाट। उखु देख्नुभएको छ, खानुभएको पनि होला। उखुको चाहिँ फुल देख्नुभएको छ कि छैन? उखु पनि फुल्न त फुल्छ, तर यसको राम्रो बिउ हुँदैन। अर्को पनि एउटा चित्र हेर्नुहोस् है त। हेर्नुहोस् त, उखुको डाँख्ला, यसलाई कहीँ कहीँ डाक्लो पनि भन्छ विद्यार्थी भाइ बहिनीहरू, डाँख्ला पनि भन्छ। तपाईँहरूको किताबमा, बुकमा डाँख्ला लेखिएको छ, त्यस कारणले गर्दा यसलाई डाँख्लो डाँक्लो जस भने पनि हुन्छ। उखुको डाँख्लामा भएको आँख्ला, यी यो देख्नुभएको छ हो, यसलाई आँख्ला भनिन्छ। यस्तो बाँसहरूमा पनि हुन्छ। आँख्लाबाट नयाँ बिरुवा बन्ने प्रक्रिया। ल हेर्नुहोस् त, यो उखु भयो, यो उखुको यो काटिन्छ, यसलाई टुक्रा टुक्रा बनाइन्छ, यसलाई डाँख्ला भनिन्छ, डाँख्लो हो। त्यो डाँख्लोबाट मा भएको आँख्लाबाट हेर्नुहोस् त, अर्को नयाँ उखुको बिरुवा उम्रेको छ कि छैन? हो, भनेपछि उखुको बिउ राम्रो नभए पनि यसको डाँख्लामा भएको आँख्लाबाट नयाँ बिरुवा बन्दो रहेछ, देखिहाल्नुभयो। अब गुलाफको फुलसित रमाउनु भएको पनि होला है, तपाईँको बगैँचामा नि होला। मैले यहाँ बिरुवा पनि देखाएको थिएँ, हेर्नुहोस् त, यो गुलाफको हाँगा लिएको हो मैले। यो गुलाफको हाँगा छ नि, यसलाई तपाईँले रोप्नुभयो भने योबाट नै अर्को नयाँ बिरुवा बन्छ। अब हेर्नुहोस् है त चित्रमा, हेर्नुहोस् त, हाँगाबाट गुलाफको नयाँ बिरुवा बन्ने प्रक्रिया। हाँगाबाट गुलाफको नयाँ बिरुवा बनेको देख्नुभयो? ल हेर्नुहोस् है त, के रहेछ त? गुलाफको केबाट नयाँ बिरुवा बन्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? हाँगाबाट बन्दो रहेछ। अनि जरा, पात, हाँगाबाट नयाँ बिरुवा यसरी बन्ने रहेछ। अनि तपाईँहरूले अदुवा पनि देख्नुभएको छ है, मेरो हातमा हेर्नुहोस् त, यो अदुवा हो, तरकारीमा हालेर खानु पनि भएको होला है। यो अदुवामा हेर्नुहोस् त, टुसा आएको छ नि, हो, योबाट पनि नयाँ बिरुवा बन्नको निम्ति यसको यो टुसा आएको अदुवा नै रोपिन्छ, यसबाट नयाँ बिरुवा बन्दै जान्छ। अब तपाईँहरूले नाम सुन्नुभएको पनि होला, मकर काँची भन्ने बिरुवाको नाम सुन्नुभएको छ? यहाँ हेर्नुहोस् त, मकर काँची, यसलाई ब्रायोफाइलम पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू, ब्रायोफाइलम। यो ब्रायोफाइलम इङ्ग्लिस नाम हो, नेपाली नाम चाहिँ मकर काँची हो। त्यसको पात तपाईँहरूले बगैँचामा देख्नु भएको छ? नदेख्नु भएको भए आज म तपाईँहरूलाई चित्रमा देखाउँछु है त। हेर्नुहोस् त, मकर काँची ब्रायोफाइलममा पातबाट नयाँ बिरुवा बन्ने प्रक्रिया, यो पातमा यस्तो टुसा टुसा जस्तो आउँछ, अनि यो टुसा टुसाहरू जस्तोबाट के गर्छ त हेर्नुहोस् त, यी अरू नयाँ बिरुवा बन्यो कि बनेन? हो, यसरी पातबाट पनि के बन्दो रहेछ त? नयाँ बिरुवा बन्दो रहेछ।
अब विद्यार्थी भाइ बहिनीहरूले के के कुरा जान्नुभयो त? बिउबाट बिरुवा हुँदो रहेछ। बिउ पनि फेरि बिरुवा त्यसै हुँदैन, उपयुक्त वातावरण पाउन पर्यो। हावा, पानी, तापक्रम, माटो, त्यसमा उपयुक्त वातावरण पाएपछि बिउ अङ्कुरण हुँदो रहेछ। अङ्कुरण भनेको उम्रने प्रक्रिया। अनि बिउ अङ्कुरण भएर जरा पहिला, अनि पात, अनि काण्ड, कोपिला, फुल, अनि फुलपछि फल, फल र त्यसपछि बिउ हुँदै पुनः अर्को बिरुवा बन्दो रहेछ। र कतिपय बिरुवाहरूको त राम्रो बिउ नहुने रहेछ, बिउ उमार्न पनि नसकिने, त्यस्ता बिरुवाहरूको चाहिँ अरू नयाँ बिरुवा बन्ने प्रक्रिया, त्यसलाई प्रजनन पनि भन्छ है विद्यार्थी भाइ बहिनीहरू। प्रजनन भनेको आफू जस्तै अर्को सन्तान अर्थात् बिरुवा जन्मने प्रक्रिया हो। त्यस्तो प्रजनन गर्नको निम्ति जरा, पात, काण्डबाट हुँदो रहेछ भन्ने कुरो हामीले हेऱ्यौँ। हामीले के के हेऱ्यौँ त? आलुको टुसाबाट भन्यौँ भाइ बहिनीहरू, पिँडालु, अदुवाको गानो नै रोपिने रहेछ, त्यसपछि उखुको डाँख्लाबाट हुने रहेछ, अनि त्यसपछि गएर ब्रायोफाइलम मकर काँचीको पातबाट हुने रहेछ। अब यति कुरा जानिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई म यता सोध्छु, यता हेर्नुहोस् है त। तपाईँहरूले, म यहाँ तपाईँहरूको अभ्यासमा पनि छ, म सिकाउँछु, तपाईँहरूले अहिले सिकेका कुराहरूको आधारमा जवाफ पनि दिनुपर्ने हुन्छ। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहाँ मैले चारवटा बिरुवाको नाम ल्याएँ, सबैमा फुल फुल्ने नै हुन्, विकास फुलको राम्रो विकास भएका हुँदैनन् कुनैमा, तर यिनीहरू फुल फुल्ने बिरुवाहरू हुन् है भाइ बहिनीहरू। मकै, उखु, पिँडालु, गुलाब। अब यिनीहरूको के केबाट नयाँ बिरुवा बन्छ भाइ बहिनीहरूले मलाई भन्नु पर्यो। मकैको केबाट बन्छ? डाँख्लोबाट हो? होइन। भन्न सक्नुहुन्छ? भन्नुहोस् त, केबाट बन्छ? स्याबास, दानाबाट बन्छ। विद्यार्थी भाइ बहिनीहरू, मकैको दानाबाट नयाँ अर्थात् मकैका गेडा, मकैका दानाबाट अर्को बिरुवा बन्दो रहेछ। अब उखुको नि, उखुको बिरुवा नै रोपिन्छ हो? केबाट गरिन्छ त? डाँख्लामा भएको आँख्लाबाट। त्यसो भए हामीले उखुको डाँख्लो काटेर रोपिन्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, उखुको के काटिँदो रहेछ त? डाँख्लोबाट गरिँदो रहेछ। अब म तपाईँलाई सोध्छु है, पिनालुको हाँगा हो? होइन। बिरुवा नै रोपिन्छ हो? होइन। स्याबास, गानोबाट रोपिन्छ है। पिँडालुको केबाट रोपिन्छ त विद्यार्थी भाइ बहिनीहरू? गानो रोपिन्छ। गानोबाट नयाँ बिरुवा उत्पादन गरिन्छ। अब गुलाबको फुल देख्नुभएको होला, अनि मैले देखाएको पनि थिएँ, गुलाबको बिरुवा बोट पनि देखाएको थिएँ, हाँगा। अब गुलाबको चाहिँ केबाट चाहिँ नयाँ बिरुवा उत्पादन हुन्छ होला, अर्थात् हामीले अर्को बिरुवा बनाउन सकिन्छ होला? अनुमान गर्नुहोस् त, बिरुवा नै रोप्ने हो? होइन, गुलाबको हाँगाबाट अर्को बिरुवा उमारिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई बिरुवाको विभिन्न प्रक्रियाबाट हुने प्रजननका चरणहरू, विभिन्न प्रजननहरू जानकारी नै भयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले विभिन्न प्रकारका फुल फुल्ने बिरुवाहरूको बिउबाट अङ्कुरण भएर कसरी नयाँ बिरुवा बन्छ, बिउ अङ्कुरण कसरी हुन्छ र बिउ अङ्कुरण भएपछि त्यसबाट जरा, पात, काण्ड, कोपिला, फुल, फल र बिउ भएर पुनः नयाँ बिरुवा बन्छ भन्ने कुरा थाहा पायौँ। र उपयुक्त वातावरण पाएपछि, उपयुक्त वातावरण भनेको हावा, पानी, तापक्रम, माटो सबै मिल्नु पर्यो नि, न त त्यसै बिरुवा बिउ उम्रन्छ त?
अह, उम्रँदैन। पाएपछि त्यसबाट बिउ उम्रने प्रक्रियालाई अङ्कुरण भनिन्छ भनेर पढ्यौँ। अङ्कुरण भएको बिउ बिस्तारै वृद्धि हुँदै गएर वयस्क बिरुवा बन्छ। अब त्यसपछि कुनै कुनै बिरुवाहरूको राम्रो बिउ हुँदैन र राम्रो बिउ नभएको कारणले त्यसका बिउहरूबाट हामीले त्यसलाई सजिलै उमार्न अर्थात् अङ्कुरण गर्न सकिँदैन। त्यस्ता बिरुवाहरूको जरा, पात, हाँगा, त्यसपछि गएर काण्ड आदिबाट नयाँ बिरुवा उत्पादन गरिन्छ। उदाहरणको लागि उखुको डाँक्लोबाट रोपिन्छ, आलुको टुसाएको आलुबाट रोपिन्छ, अदुवाको, अब यस्ता राम्ररी फुल फुल्ने मकै, भटमास, चना, त्यसपछि केराउ, यस्तोहरूको हामीले बिउबाट नयाँ बिरुवा रोपिन्छ भन्ने कुराहरू थाहा भइसक्यो। अब विद्यार्थी भाइबहिनीहरूले यस कक्षा लिइसकेपछि बिरुवाका विभिन्न पहिला अङ्कुरण भएको, त्यसपछि उम्रेपछि टुसा हुँदै विकास भएको र एउटा परिपक्व बिरुवा कसरी बन्छ भन्ने कुराको चित्र कोर्न, अनि त्यसपछि बिरुवाहरू केबाट नयाँ बिरुवा बन्छ, बिउबाट, हाँगाबाट, पातबाट भनेर राम्ररी चिन्न र जान्न अवश्य नै सक्नुहुनेछ। तपाईँहरूको अभ्यासमा दिएको यो हामीले यहाँ गऱ्यौँ, तपाईँहरूले पनि घरमा गर्नुहोस् है। त्यसपछि चित्रहरू पनि कोर्नुहोस्, विभिन्न हाँगा पातबाट बिरुवाको हुने प्रजनन, त्यस्तै टुसा, टुसाबाट जरा बिस्तारै आएर ठुलो बिरुवा भएको विकास गरेर कसरी बिरुवाको विकास हुन्छ भन्ने कुरा प्रष्ट हुनु नै छ भन्ने आशा गर्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि भेटौँला। हस्त, धन्यवाद, नमस्ते।